मोबाइल व्यापार 9-10 वर्ष अगाडि मोबाइल इम्पोर्ट गर्दाखेरि 10% भ्याट तिर्नु पर्यो, 10% भन्सार तिर्नु पर्थ्यो, 13% भ्याट तिर्नु पर्थ्यो। त्यसले गर्दाखेरि चोरी पैठारी अत्याधिक मात्रामा थियो। त्यसपछि यही कारणले गर्दाखेरि हामीले बारम्बार सरकारलाई घचघच्याएँ, यस्तो यस्तो यो चिजमा यति गरिदियो भनेपछि उहाँहरूले त्यति बेला रियालिटीमा गएर भ्याट भन्सार शून्य गरेर 60% भ्याट फिर्ता भयो। त्यसपछि मोबाइलको व्यापार यति राम्रोसँग अगाडि बढ्यो होइन, बिचमा कुनै डिस्टर्बेन्स छैन। त्यसपछि उहाँहरूले त्यो 60लाई 50 गर्नुभयो, 50लाई 40 गर्नुभयो, त्यहाँसम्म पनि हामीलाई कुनै समस्या थिएन। तर 75-76को बजेट भाषणमा भ्याट फिर्ता नदिने नीति अपनाएर मोबाइल लगायत कुनै पनि वस्तुमा भ्याट फिर्ता नदिने भन्ने कुरा गरिसकेपछि हामीलाई पनि बोलाएर त्यो कुरा गरियो र हामीले के भन्यो भन्दा ठिक छ, हामीलाई मोबाइलमा भ्याट फिर्ता नदिनु, तर यो आइएमईआई लक गरिदिनु नि त। त्यो गर्दाखेरि त हामीलाई समस्या पर्दैन, उल्टो हामीसँग 10% भन्सार पनि लिनु, किन गाडीमा आज 260-70% भन्सार तिर्दाखेरि पनि मान्छेले किनिरहेछ नि, किन त्यो चोरी पैठारी भएर आउनु सक्दैन, लिगल च्यानलबाट आउँछ भन्दा मोबाइलमा पनि हामी त्यस्तै गर्न सक्छौँ। त्यो गर्दाखेरि 10, 15, 20% भन्सारले पनि भयो, आखिर मोबाइल चाहिने मान्छेलाई किन्छ, चोरी पैठारी भएर एक पिस पनि आउनु सक्दैन भनेपछि ल ठिक छ, हामी भ्याट फिर्ता दिन्नौँ, 3-4 महिनाभित्र हामी आइएमईआई लक गरिदिन्छु भनेर हामीलाई आश्वासन दिएपछि हामी पनि खुसी भएर आएँ होइन। त्यसपछि बजेट भाषणको दिनमा भ्याट फिर्ता नदिनुको साथसाथै 5% एक्साइज पनि लगाइदियो, जसले गर्दाखेरि 7.8बाट 18.65 पुग्यो र बजारमा त्यसपछि छ्यापछ्याप्टी चोरी पैठारी आज 40% चोरी पैठारी छ भन्दा हाम्रो बजार सुस्ताउनुको कारण चोरी पैठारी मात्रै हो आजको दिनमा, अरू कुनै कारण। आज 12, 6, 18, 19, 20 महिना भइसक्यो, आजसम्म अगाडि बढेको छैन। यो बढिदिएको खण्डमा अहिले जुन 5% एक्साइजलाई घटाएर 2.5 गरेछ, हामीलाई 10%नै एक्साइज लियोस्, हामीलाई फरकै पर्दैन, 100% लिगल च्यानलबाट आउँछ, अनि के फरक पर्यो? हाम्रो मोबाइल पनि बढी बिक्री हुन्छ, सरकारले पनि राजस्व बढी आउँछ भन्दा यसलाई चाहिँ चाँडैभन्दा चाँडै अब हामीले घचघच्याएकै छु होइन। अब किन ढिला भइरहेछ, किन नगरिरहेछ? अस्ति पनि हामी गयौँ यो मोबाइल एसोसिएसनबाट, हामी चाँडैभन्दा चाँडै अब इम्प्लिमेन्ट गरिदिन्छु भनेर भनेको छ। एनटिएले पनि अब हाम्रो सबै सकिन लाग्यो, अब चाँडै हुन्छ भनेछ, तर त्यो चाँडै हुन्छ भनेको नै सुनेको वर्षौँ भइसक्यो। यो कारणले गर्दा मोबाइलको लिगल मोबाइल इम्पोर्टमा घटेको छैन, तर लिगल वेबाट आउने मोबाइल फोनको बिक्री घटेको छ।